युटुब र टिकटकवाला पण्डित हुन्छन् नि, त्यो पण्डितले बर्बाद गरे।
अब सम्पूर्ण परिवार चाहिँ राम्रो होस् हैन।
हाम्रो यो नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशले नै व्यवस्था गरेको, यो पानीहरू हामीले नै व्यवस्थापन गरेको।
अब के गर्नु, त्यही केटाकेटी राम्रै होस् भनेर।
आफ्नो पतिदेवलाई राम्रो होस्, परिवारलाई राम्रो हुँदैन।
वर्षमा एकचोटि चतराबाट जल लिएर आइन्छ, अहिले पनि चतराबाटै आएको, हजुर।
जल लिएर आउनु।
बोलबम, हर हर महादेव।
बोलोबम, हजुरको शुभ नाम भन्दैन?
बोलोबम। मेरो नाम सम्राट गौतम।
आज चाहिँ हामी सचेत धराने समूहबाट आज म चाहिँ आएको छु, प्रतिनिधित्व गर्दै।
भन्ने कुरा त भन्नु हुँदैन नि त।
भन्नु हुँदैन, भित्र गएर भन्ने। यहाँ अलिकति भन्न मिल्दैन?
भन्न मिल्दैन।
मेरो नाम नेहा चौधरी।
कहाँबाट आउनुभयो?
म चाहिँ सुनसरी जिल्ला बक्लौरीबाट।
आओस्, समृद्धि रहोस्, सबै हाम्रा बालक छोराछोरी विदेश जानु नपरोस्।
भगवान्सँग केही माग्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, भगवान्ले आफै बुझ्नुहुन्छ होइन। अब आज
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, म विज्ञान राई। यति बेला तपाईँहरूलाई यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ पिण्डेश्वर मन्दिर हो। यो मितिको आधारमा आज अन्तिम बोलबम भइरहेको छ। बोलबमको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। मन्दिर परिसरमा रहेका मान्छेहरूको पनि केही प्रतिक्रिया लिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
क्षेत्र अमृतपिण्ड पिण्डेश्वर बाबामा दर्शन गर्न पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा पिण्डेश्वर बाबाधाम समिति धरान तथा 14 नम्बर वडा कालेधाम हार्दिक स्वागत गर्दछ। Welcome, welcome, welcome.
नमस्कार हजुर।
हजुरको शुभ नाम भनिदिनु न।
म निश्चल मोहन पलिखे। आज चाहिँ हामी सचेत धराने समूहबाट आज म चाहिँ आएको छु, प्रतिनिधित्व गर्दैछु होइन। र हामीले चाहिँ पहिलो दिनदेखि नै यहाँ चाहिँ पहिलो सोमबारदेखि नै हाम्रो धरान सचेत समूहबाट चाहिँ हामीले पानी, जुस र सरसफाइ यहाँ देखिराख्नु भएको छ कि प्राय सबैले चाहिँ पानी र जुस चाहिँ वितरण गरिराख्नु भएको छ, तर सरसफाइ गर्ने चाहिँ कोही पनि कुनै टोली छैनन्। त्यही भएर चाहिँ हामीले पहिलो सोमबारदेखि नै मन्दिरको बाहिर, मन्दिरको परिसरभित्र ठाउँ ठाउँमा हामीले चाहिँ सरसफाइ को काम पनि गरि। यो साउन महिनाको जुन यो हाम्रो पिण्डेश्वरको सेवा सुरु हुनुभन्दा अगाडि चाहिँ एकचोटि चाहिँ हाम्रो पिण्डेश्वर बाबाधाम समितिले चाहिँ सम्पूर्ण धरानको सङ्घ संस्थाहरूलाई चाहिँ समन्वय गरेर चाहिँ अलिकता कार्य विभाजन गरिदिएको भएको चाहिँ यसको अझै पनि अलिक इफेक्टिभ हुन्थ्यो होला जस्तो लाग्छ हामीलाई चाहिँ।
व्यवस्थित।
व्यापार त योपल्ट राम्रो छैन, व्यापारै छैन।
त्यही त, आज योपल्टको बोलबममा मान्छेले थोरै थोरै देखिन्छ।
हजुर।
के भएर होला यो?
होइन, यो चाहिँ अब यो पुरुषोत्तम महिना भन्दो रहेछ, मलमास होइन, त्यसले गर्दा पनि अब भक्तजनहरू आइरहेका छैनन्। एउटा कुरा त्यो भयो, धेरै कारण छन्। अर्को अब डेंगूको पनि प्रभाव धेरै छ धरानमा, दोस्रो कारण त्यो जस्तो लाग्छ। तेस्रो कारण आर्थिक मन्दी पनि छ, त्यसले गर्दा पनि असर परेको होला होइन।
समीप लिम्बू।
समीप लिम्बू। सधैँ साल आइन्छ कि?
होइन, फर्स्टचोटि हो।
फर्स्टचोटि हो।
हजुर।
अनि आज महादेवसँग के मागिन्छ?
अब माग्नु त धेरै छ।
के के मागिन्छ? अलि यता फेस गर्दैन थोरै।
होइन, अब खुलेर भन्नु त के भन्नु है, नभनौँ।
भनौँ न, भन्दा हुँदैन?
अलिक हुँदैन सब थोक माग्ने हो नि त।
हो। सब थोक माग्ने?
यति लामो लिस्ट हुन्छ होला नि त।
धेरै लामो लिस्ट हुन्छ। ल ल, ठिक छ ठिक छ।
त्यही घर फ्यामिलीमा सुख शान्ति होस्,
सुख शान्ति होस् होइन,
सबै राम्रो होस्।
हजुर।
सबैजनालाई दुख बिराम नहोस्,
पतिदेवलाई राम्रो होस्।
हजुर।
होइन, पतिदेवलाई राम्रो होस् अरूभन्दा त।
मेरो
नाम सिर्जना नेपाल दाहाल। म नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशबाट हामी सबैजना आएको यहाँनिर। म चाहिँ सचिव छु। हाम्रो यो नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशले नै व्यवस्था गरेको, यो पानीहरू हामीले नै व्यवस्थापन गरेको। निःशुल्क पानी वितरण आज आउनुभएको भक्तजनहरूलाई पानी वितरण गरिएको हामीले नै व्यवस्था गरिएको हो।
हजुर, श्रीमती सङ्घ कुन कुन सामाजिक कार्यमा संलग्न छ, के के गर्दैछ त?
ए, हाम्रो श्रीमती सङ्घ चाहिँ सेवा नै धर्म हो भन्ने मूल नाराका साथ स्थापना भएकै संस्था हो होइन।
हजुर,
अनि हामीले चाहिँ अब यही सामाजिक कार्य जस्तै अब स्वास्थ्य शिविर भयो, स्टेसनरी सामान वितरण, त्यो पिछडिएका वर्गहरूलाई झोला वितरण, बच्चाहरू जुन गरिबहरू हुन्छ नि उहाँहरूलाई झोला वितरण, वृक्षारोपण, यस्तै अब पानी वितरण, अझै धेरै सेवा गर्न पाऊँ हामीले पनि।
आजको भक्तालुजनलाई के भन्न चाहनुहुन्छ?
आजको भक्तजनहरूलाई अब पानी हाम्रो यहाँ वितरण यत्रो कार्यक्रम छ, आइदिनु होला, पानी खाइदिनु होला, दर्शन राम्ररी गरेर जानु होला। अब त्यही छ।
तपाईँ चाहिँ व्रत बस्नु भएको छैन आज?
आज म छ।
मेरो नाम बेनिसा कार्की।
हजुर, सदा जस्तो योपल्ट भिडभाड देखिएन, के भएर होला यो बोलबम योपल्ट?
खै अब पहिला त सधैँ भिडभाड हुन्थ्यो, योपालि त खै पुरुषोत्तम महिना लागेको र पूजा गर्नु हुँदैन भनेर होला।
हो, व्यापार कतिको चलिरहेछ?
छैन भाइ, पहिला जस्तो छैन।
छैन। यहाँ तपाईँले यो यहाँ बस्नुभएको भाडा तिर्नुहुन्छ कि के छ?
भाडा तिर्छौँ।
अब भाडा उठाउन सकिन्छ नि,
अब भाडा त अब जसो तसो दिनै पर्यो, अब पर्यो, व्यापारै छैन योपालि।
तिर्न त पर्यो, त्यता व्यापार कमी छ योपल्ट। त्यही त।
राजेन्द्र शर्मा। यो खासमा के भयो भने नेपालमा युटुब र टिकटकवाला पण्डित हुन्छन् नि, त्यो पण्डितले बर्बाद गरे।
हजुर हजुर
किनभने पुरुषोत्तम महिना, त्यो पनि साउनमा परेको पुरुषोत्तम महिनाको विशेष महत्त्व थियो।
हजुर
पुरुषोत्तम महिना भगवान विष्णुको पूजा हुन्छ र साउन महिना शङ्करको पूजा हुन्छ।
हजुर हजुर,
साउनमै पुरुषोत्तम महिना जुटेपछि त विष्णुको पनि शङ्करको पनि संयुक्त पूजा हुन्छ, त्यो झन् राम्रो हुनुपर्ने।
झन् राम्रो हुनुपर्ने होइन?
यहाँ चाहिँ त्यो टिकटकै पण्डितहरूले बिगारे, यसको महत्त्व थियो, बुझाउन सकेनन्।
त्यो भयो, यो पनि छ एउटा। र अनि
डेङ्गुको कारण चाहिँ अलिकति सार्थक नै हो, सही कुरा हो। किनभने हाम्रै घर छर छिमेकमा आउने पाहुनाहरू पनि डेंगी छ धरान अहिले यसपालि नआउने है यो गर्मीमा भनेर कोही पनि आएनन्। त्यस कारणले डेङ्गुमा मान्छेको फ्लो धरानमा कम भएको कुरा त साँचो हो। तर यो मन्दिरमा सोमबार जल चढाउन आउने मान्छे भक्तालुहरू नै घट्नुको पछाडि प्रमुख कारण चाहिँ डेंगी होइन, प्रमुख कारण चाहिँ यही अधिक मासलाई, पुरुषोत्तम महिनालाई गलत ढङ्गले पण्डितजीहरूले व्याख्या गरिदिएर त्यस्तो भएको हो। काम गरेको छैन। पिण्डेश्वरको यत्रो सयौँ बिघा जग्गा थियो, त्यो जग्गा विश्वविद्यालयले लगेको लगै गर्यो, पिण्डेश्वरले ल्याउन पनि सकेन। यो अगाडिको जग्गा जहाँ अहिले टहरा बनाइरहेको छ, यो जग्गा पनि पिण्डेश्वरकै हो, तर पिण्डेश्वरले आफ्नो स्वामित्वमा राख्न सकेन। त्यस कारण यो व्यवस्थापन समितिलाई म सुझाव दिन्छु, आफ्ना जग्गाहरू फिर्ता ल्याऊ।
मन्दिरको नाममा आओस्।
मन्दिरको जग्गाहरू सुकुम्बासीहरू बसेका हुन् या विश्वविद्यालयले कब्जा गरेको होस् वा व्यक्तिले कब्जा गरेको होस्, त्यस्तो जग्गाहरू मन्दिरको नामको जग्गा मन्दिरमा फिर्ता ल्याऊ भन्ने शुभकामना दिन चाहन्छु।
हो, हुन्छ, हस् सर, धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ होला।
मेरो नाम नेहा चौधरी।
ए, कहाँबाट आउनुभयो?
म चाहिँ सुनसरी जिल्ला बक्लौरीबाट।
ए,
मतलब प्रत्येक वर्ष चाहिँ आउँछु।
प्रत्येक वर्ष आउनुहुन्छ।
प्रत्येक वर्ष।
आज चाहिँ भगवान्सँग के माग छ त?
अब आफूले मतलब माग्ने कुरा त भन्नु हुँदैन।
अगाडि पनि बढौँ, यहाँ भन्नु हुँदैन होइन, मनमा छ, समग्रमा माग्ने कुरा धेरै छ, लिस्ट बनाइयो भने धेरै लामै होला होइन?
हजुर, भित्र मनमै हुन्छ।
फेरि
धेरै लामो नै हुन्छ, तर माग्न त के आउने हो होइन, माग्न त आउने होइन, खास पूजा चाहिँ गर्न आएको।
समग्रमा चाहिँ परिवार सबैलाई चाहिँ राम्रो होस् होइन, भगवान्ले रक्षा गरून्, ए होइन?
हो, त्यही हो कुरा त।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो मितिको आधारमा जुन आज अन्तिम साउन थियो, जुन बोलबम यहाँनिर भक्तालुजनहरू आइरहेका छन् यो पिण्डेश्वर धरान स्थित पिण्डेश्वर मन्दिरमा आज निकै नै भक्तालुजनहरूको कमी देखियो। यो भक्तालुजनहरू कमी हुनुको विभिन्न कारणहरू पनि यहाँनिर प्रस्तुत भयो। र यहाँनिर के पनि कुरा उठ्यो भन्दाखेरि यो पिण्डेश्वर मन्दिरको नाममा रहेको जग्गा हुनाले यो जग्गा पनि चाहिँ मन्दिरको नाममा आउनुपर्छ भन्ने प्रतिक्रियाहरू नि पाइयो। हस् त दर्शक महानुभावहरू, यो भिडियोलाई हेरेर यहाँसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई मन पर्यो भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हामी अर्को भिडियोमा हाम्रो भेट हुनेछ, त्यति बेलासम्म बिदा हुन चाहन्छु। हस् त।